गुरुकुल नेपालको नयाँ भिडियोमा सबैलाई स्वागत छ। आज हामी कक्षा 9 को चाहिँ इकोनोमिक्स अर्थात् अर्थशास्त्र भन्ने बुकको चाहिँ एकाइ 4 उत्पादनको सिद्धान्त भन्ने एकाइको चाहिँ कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को अर्थशास्त्रको चाहिँ च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 को चाहिँ कम्प्लिट सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा छ र अब आउने दिनहरूमा पनि हामी बाँकी रहेका इकोनोमिक्सको सबै च्याप्टरको चाहिँ सोलुसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब चाहिँ हामी ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। अब आज चाहिँ हामी एकाइ 4 उत्पादनको सिद्धान्तको चाहिँ अभ्यास गर्न गइरहेका छौँ है त। सबैभन्दा अगाडि हामीलाई हैन निम्नलिखित प्रश्नको अति छोटो उत्तर लेख्नुहोस् भनेर क्वेसनहरू सोधेको छ। छोटो उत्तर भनेको नि हैन अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा उत्पादन भनेको के हो भनेको छ। यसको उत्तर हेर, उत्पादन भनेको त्यस्तो आर्थिक क्रियाकलाप हो जसमा उत्पादनका साधनहरूलाई उत्पादनमा परिणत गरिन्छ। अब पछाडि ख नम्बरमा उत्पादन फलनको परिभाषा दिनुहोस् भनेको छ। वस्तुको उत्पादन परिमाण र उत्पादनका साधनहरूबीच प्राविधिक सम्बन्धलाई चाहिँ उत्पादन फलन भनिन्छ। अब पछाडि ग नम्बरमा आपतकालीन उत्पादन फलन भनेको के हो भनेको छ। यसको उत्तर हेर, उत्पादनको एउटा मात्रै साधन वा परिवर्तनशील साधन परिवर्तन गरी उत्पादनका अन्य साधनहरू स्थिर राख्दा उत्पन्न कसरी परिवर्तन हुन्छ भन्ने कुरा देखाउने फलनलाई चाहिँ आपतकालीन फलन अल्पकालीन फलन भनिन्छ हैन। त्यो पछाडि घ नम्बरमा दीर्घकालीन उत्पादन फलन भनेको के हो भनेको छ। उत्पादनका सम्पूर्ण साधनहरू परिवर्तन गर्दा उत्पादन कसरी परिवर्तन हुन्छ भन्ने कुरा देखाउने फलनलाई चाहिँ दीर्घकालीन उत्पादन फलन भनिन्छ भनेर तिमीहरूले लेख्न पर्यो। ङ नम्बरमा कुल उत्पादनको परिभाषा दिनुहोस् भनेको छ। यो भनेको चाहिँ यसको उत्तर हेर, एउटा निश्चित समय उपाधिमा उपलब्ध उत्पादनको परिवर्तनशील साधन र वा श्रम प्रयोग गरी उत्पादन गरिएको वस्तु वा सेवाको कुल परिमाणलाई चाहिँ वस्तुको कुल उत्पादन भनिन्छ भनेर लेख्नु पर्यो। च नम्बरमा चाहिँ औसत उत्पादन भनेको के हो भनेको छ। यसको उत्तर हेर, उत्पादन कार्यमा प्रयोग गरिएको उत्पादनको परिवर्तनशील साधन वा श्रमको प्रति एकाइबाट प्राप्त हुने उत्पादनलाई चाहिँ औसत उत्पादन भनिन्छ। छ नम्बरमा चाहिँ सीमान्त उत्पादन भनेको के हो भनेको छ। यसको उत्तर हेर, उत्पादनको परिवर्तनशील साधन वा श्रममा आएको एक एकाइ परिवर्तनले कुल उत्पादनमा हुने परिवर्तनलाई चाहिँ सीमान्त उत्पादन भनिन्छ। अनि ज नम्बरमा परिवर्तनशील अनुपातको चाहिँ नियम लेख्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। उत्पादनको स्थिर साधनहरूलाई यथावत राखी परिवर्तनशील साधन वृद्धि गर्दै जाँदा सुरुमा कुल उत्पादनको बढ्दो दरमा बढ्छ, एउटा निश्चित बिन्दु पश्चात चाहिँ बढ्दो दर घट्छ, बढ्छ र अन्त्यमा बढ्न थाल्छ। यसलाई नै परिवर्तनशील अनुपातको चाहिँ नियम भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। त्यो पछाडि झ नम्बरमा परिवर्तनशील अनुपातको नियमका विभिन्न चरणहरू लेख्नुहोस् भनेको छ। यसको चरणहरू चाहिँ प्रथम चरण, दोस्रो चरण र तेस्रो चरण गरेर तीनवटा चरणहरू हुन्छ। यहाँ नम्बरमा चाहिँ अल्पकालमा उत्पादनको कुन नियम लागू हुन्छ भनेको छ। अल्पकालमा चाहिँ उत्पादनको सन्दर्भमा उत्पादनको नियमको रूपमा अल्पकालिक उत्पादनको नियम लागू हुन्छ। अब त्यो पछाडि हेर, ट नम्बरमा चाहिँ स्तर प्रतिफलको नियम भनेको के हो भनेको छ। उत्पादनका सम्पूर्ण साधनहरू समान अनुपातमा परिवर्तन गर्दा उत्पादनमा कस्तो परिवर्तन आउँछ भन्ने कुराको व्याख्या गर्ने नियमलाई स्तर प्रतिफलको नियम भनिन्छ। बढ्दो स्तर प्रतिफल भन्नाले के बुझिन्छ भनेको छ। उत्पादनका साधनहरू जुन अनुपातमा परिवर्तन गरिन्छन् त्योभन्दा बढी अनुपातमा उत्पादन वृद्धि हुन्छ भने त्यसलाई बढ्दो स्तर प्रतिफल भनिन्छ। स्थिर स्तर प्रतिफलको परिभाषा दिनुहोस् भनेको छ। यो भनेको चाहिँ उत्पादन साधनहरू जुन अनुपातमा वृद्धि गरिन्छ ठिक त्यही अनुपातमा उत्पादन वृद्धि हुन्छ भने यसलाई चाहिँ स्थिर स्तर प्रतिफल भनिन्छ। त्यो पछाडि बढ्दो स्तर प्रतिफल भन्नाले के बुझिन्छ भनेको छ। उत्पादनका साधनहरू जुन अनुपातमा वृद्धि गरिन्छ त्योभन्दा कम अनुपातमा उत्पादन वृद्धि हुन्छ भने यसलाई घट्दो स्तर प्रतिफल भनिन्छ। त्यो पछाडि अण नम्बरमा हेर, परिवर्तनशील अनुपातको नियम र स्तर प्रतिफलको नियमबीच कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। यसको मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ होइन। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसके पछाडि अब निम्नलिखित प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेर 2 नम्बरमा पुगेको छौँ। क नम्बरमा चाहिँ कुल उत्पादन, औसत उत्पादन र सीमान्त उत्पादनको अवधारणा व्याख्या गर्नुहोस् भनेको छ। अब मैले यहाँ 1 नम्बरमा कुल उत्पादनको व्याख्या गरेको छु भनेदेखि दोस्रो नम्बरमा औसत उत्पादनको गरेको छु र तेस्रो नम्बरमा चाहिँ सीमान्त उत्पादनको चाहिँ व्याख्या गरेको छु अवधारणाको। तिमीहरू यहाँ पढेर लेख्न सक्छौ है त एन्सर। त्यो पछाडि ख नम्बरमा उत्पादन भनेको फलन भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस् भनेको छ। वस्तुको उत्पादन परिमाण र उत्पादनका साधनहरूबीच प्राविधिक सम्बन्धलाई उत्पादन फलन भनिन्छ भनेर लेखेको छु। अनि यसका प्रकारहरू भनेको अल्पकालीन उत्पादन फलन हुन्छ र अर्को हुन्छ दीर्घकालीन उत्पादन फलन। त्यसको बारेमा पनि मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू यहाँ हेरेर लेख्न सक्छौ है त। त्यो पछाडि हेर अब अर्को हाम्रो ग नम्बरमा परिवर्तनशील उत्पादनको नियम विभिन्न चरणहरू के के हुन् संक्षेपमा व्याख्या गर्नुहोस् भनेको छ। यसको नियमहरू चाहिँ तीनवटा हुन्छ, एउटा हुन्छ प्रथम चरण, अर्को हुन्छ दोस्रो चरण र अर्को हुन्छ तेस्रो चरण। तीनवटैको बारेमा मैले संक्षेपमा व्याख्या गरेको छु, तिमीहरू यहाँ हेरेर लेख्न सक्छौ है त। त्यो पछाडि अर्को हामीलाई घ नम्बरमा बढ्दो स्तर प्रतिफल र स्थिर स्तर प्रतिफलको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब सबभन्दा अगाडि मैले यहाँ बढ्दो स्तर प्रतिफल भनेको के हो लेखेको छु। अब यसको रेखाचित्र मैले यहाँ यतापट्टि साइडमा एउटा बाक्सा बनाएर यसको भ्यालुहरू राखेको छु। यो अनुसार मैले यसको रेखाचित्र यहाँ बनाएको छु, तिमीहरू हेर्न सक्छौ। अब यो रेखाचित्र बनाइसके पछाडि यसको व्याख्या चाहिँ मैले यहाँनिर गरेको छु। अनि यहाँ तल चाहिँ मैले फेरि अर्को घट्दो स्थिर स्तर प्रतिफलको परिभाषा दिएको छु। अनि अब यसको लागि पनि मैले तालिका बनाउन गइरहेको छु। यतापट्टि साइडमा यहाँ मैले एउटा तालिका बनाएको छु। अब त्यही अनुसार मैले यहाँ यतापट्टि यसको रेखाचित्र निर्माण गर्छु। रेखाचित्र निर्माण गरिसके पछाडि यसको व्याख्या मैले यहाँ गरिदिएको छु होइन। यसरी यो गरिसके पछाडि यो क्वेसन सल्भ गरेर सिद्धिएको छ। अब ङ नम्बरमा घट्दो स्तर प्रतिफलको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब घट्दो स्तर प्रतिफल भनेको के हो मैले यहाँ लेखेको छु। अब यो पछाडि यसको मैले बनाउनको लागि चाहियो नि त, यो टेबल बनाएको छु। अब यो अनुसार म यहाँ एउटा रेखाचित्र बनाउँछु। रेखाचित्र नि बनिसकेको छ। अब यसलाई मैले यहाँ व्याख्या गरिदिएको छु है त। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। अब हामी 3 नम्बरमा निम्नलिखित प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भन्ने प्रश्नमा पुगेको छौँ। यसको क नम्बरमा परिवर्तनशील अनुपातको नियम सचित्र व्याख्या गर्नुहोस् भनेको छ। अब यसको एन्सर हेर, सबभन्दा अगाडि मैले परिवर्तनशील भनेको के हो, अनुपात भनेको के हो, यसलाई कसले निर्माण गरेका थिए यो नियम, सबै कुरा लेखेको छु मैले यसमा होइन। अब त्यो पछाडि लास्टमा के लेखेको छु हेर त, उत्पादनको परिवर्तनशील अनुपातको नियमलाई निम्नलिखित तरिकाबाट प्रष्ट पार्न सकिन्छ भनेर लेखेको छु। अब मैले एउटा तालिका बनाएको छु। यो तालिका अनुसार मैले अब के गर्छु, एउटा ग्राफ बनाउँछु होइन। यो तालिकालाई मैले पहिले सुरु वर्णन गरेको छु। वर्णन गरिसके पछाडि परिवर्तनशील अनुपातको नियमलाई निम्नलिखित रेखाचित्रको माध्यमबाट पनि व्याख्या गर्न सकिन्छ भनेर लेखेको छु। अब त्यही अनुसार मैले यहाँ एउटा रेखाचित्र पनि निर्माण गरेको छु होइन। यो रेखाचित्रको लागि पनि मैले त्यो साइडमा के गरेको छु, व्याख्या गरेको छु है त। यसरी यो व्याख्या गरिसके पछाडि यो क्वेसन पनि हामीले एन्सर लेखेर सकिएको छ। अब हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा चाहिँ स्थिर परिवर्तनको नियम तालिका र चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब यसको उत्तर चाहिँ माथि छोटो उत्तर आउने प्रश्न थियो नि, हो त्यसको घ र ङ नम्बर मिलाएर लेख्यो भने मिल्छ होइन। त्यही भएर मैले दोहोऱ्याएर गरिरहिनँ, धेरै लामो भिडियो हुन्छ भनेर। तिमीहरू चाहिँ अब भिडियोलाई ब्याक गर अनि ख नम्बरको संक्षिप्त उत्तर लेख्ने हुन्छ नि, छोटो उत्तर लेख्नेको चाहिँ घ ङ नम्बर र ङ नम्बरमा गएर हेर, यसको एन्सर त्यहीँ भेटिहाल्छौ होइन। त्यही एन्सर हो यसको एन्सर। यसरी मैले यो क्वेसनलाई सल्भ गरेर चाहिँ आजको यो भिडियोमा चाहिँ होइन एकाइ 4 को सम्पूर्ण अभ्यास गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा म एकाइ 5 उत्पादनका साधनहरूको चाहिँ समाधान लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।